बहुसंख्यक जनताको जीविकोपार्जनको लागि मुख्य आधार नै कृषि क्षेत्र हो। कृषि क्षेत्रको आधुनिकीकरणबाट अन्न बालीको साथै फलफूल, तरकारी र पशुपालनको क्षेत्रमा प्रशस्तै उन्नति भएको पाइएको छ। उदाहरणस्वरूप उच्च पहाडी क्षेत्रका कृषकले स्याउ तथा स्थानीय स्तरमा उत्पादन गर्न सकिने बाली लगाएर आफ्नो आवश्यकता पूरा गर्दै आएका छन्। मध्य पहाडी क्षेत्रका कृषकले अन्न बालीको साथै सुन्तला जात फलफूल र ताजा तरकारी खेतीमा विशेष अभिरुचि लिएको पाइन्छ। खाद्यान्न उत्पादनमा पहिलो स्थान ओगटेको तराई क्षेत्रमा अन्न बालीको साथै ताजा तरकारी उत्पादनमा कृषकहरू बढी अग्रसर भएको पाइन्छ। छोटो समयमा उत्पादन गरी नजिकैको बजारमा लगेर बिक्री वितरण गरी आय आर्जन गर्न सकिने भएकोले प्राय कृषकहरू तरकारी खेतीमा आकर्षित भएको पाइन्छ। तरकारी खेतीमा लागेका कृषकहरूले हिउँदको समयमा आफ्नो जग्गामा आलु, काउली, बन्दा, भण्टा, गोलभेडा, रायो, मुला जस्ता तरकारी खेती गर्ने गर्दछन्। वर्षे बालीको रूपमा भने लहरे बाली जस्तै सिमी, लौका, फर्सी, करेला जस्ता बाली लगाएर आफ्नो आय आर्जन बढाउँदछन्। यसरी कृषकहरूले आआफ्नो क्षेत्रबाट स्थानीय वातावरण सुहाउँदो उन्नत कृषि प्रविधिको अवलम्बन गरी सिफारिस उन्नत कृषि प्रविधिलाई सही तरिकाले प्रयोगमा ल्याउन सकेको खण्डमा उत्पादन वृद्धिको लागि पर्याप्त सहयोग मिल्दछ। कुनै पनि खेती गर्ने कृषकले उन्नत प्रविधि अपनाएर मेहनत र लगनशील रही कार्य गरेको खण्डमा जग्गा कहिल्यै बाँझो रहँदैन। कुनै न कुनै बालीले ढपक्क ढाकेको पाउन सकिन्छ। यस्तै आफ्नो जग्गालाई समय अनुसार लगाउन सकिने तरकारीले ढपक्क पार्ने मेहनती कृषक दिवाकर पौडेललाई यहाँ प्रस्तुत गर्न लागि छ। बसाई सराईको क्रममा 2031 सालदेखि नवलपरासी जिल्लाको गैंडाकोटमा बसोबास गर्दै आउनुभएका प्रगतिशील कृषकको 7 जनाको परिवार छ। कृषक पौडेल दिनहुँ भैँसी दुहुने तथा पाठ पूजा गर्ने गर्दछन्।
भव ततस्तस्य पुण्यश्लोकण्यकर्मणः शुद्धिकामो न शृणु यद्य स।
कृषक पौडेलको छोराछोरी पढ्न स्कुल जाने गर्दछन् भने ठूलो छोरा र श्रीमतीबाट घर गोठको कामदेखि खेतीपातीको काममा सहयोग मिल्ने गरेको छ। कुनै पनि बालीको लागि मल प्रशस्त आवश्यक पर्ने भएकोले कम्पोस्ट मलको लागि आफ्नै गोठमा गाई भैँसी पालेर कम्पोस्ट मल प्रयोग गर्ने गर्दछन्। करिब 3.5 बिघा जग्गा मध्ये 1.5 बिघामा निरन्तर तरकारी खेती गर्ने कृषक पौडेलले हिउँदे तरकारीमा काउली, बन्दा, गोलभेडा, भेडे खुर्सानी, फर्सी, भन्टा, आलु लगाउँदछन्। कुनै पनि बेला कतै जग्गा खाली नहोस् भन्ने धारणा भएका कृषक पौडेलले पानी लगाउनको लागि बनाएको कुलेसोको डिलमा पनि रायो साग तथा गाजर लगाएर जग्गाको सदुपयोग गरेका छन्। एउटै जग्गामा दुई तीन किसिमका बाली लगाएर एकपछि अर्को उत्पादन लिने हिसाबले तरकारी खेती गर्ने र रोग तथा किरा नियन्त्रणको लागि समय समयमा प्राविधिकको सरसल्लाह अनुसार रोग तथा कीटनाशक विषादीको प्रयोग समयमै गर्ने गरिएको छ। तरकारी बालीमा झारपातले दुःख दिने भएकोले समय समयमा कृषक आफै तरकारी बालीको निरीक्षण गरी आएका झारपात हटाउने गर्दछन्। तरकारी बालीको लागि पानीको आवश्यकता बढी हुने भएकोले आफैले इनार खनेर पम्पसेटबाट पानी तानी सिँचाइको व्यवस्था मिलाएका छन्। फलस्वरूप तरकारी बाली पनि राम्रो भएको छ। यसरी व्यावसायिक रूपमा तरकारीको खेती कहिलेबाट सुरुवात गर्नुभयो र त्यसबाट कस्तो फाइदा लिनुभएको छ भन्ने प्रश्नको जवाफमा कृषक दिवाकर पौडेल।
मैले 48 सालबाट।
त्योभन्दा अगाडि के लगाउनु?
त्योभन्दा अगाडि धान लगाइन्थ्यो सर, धान, गहुँ, तोरी।
अनि तरकारी खेती गर्दाखेरि राम्रो हुन्छ भनेर कसरी थाहा पाउनुभयो?
यो त हाम्रो अब कृषि सञ्चारबाट पनि हामीले रेडियो सुन्ने गरिराखेकै। त्यसपछि चाहिँ नि अघि चाहिँ नि हाम्रो यो कृषि सहायक भनेर चाहिँ नि भन्ने जिल्लाले चाहिँ नि तालिम गरेर पठाउँथ्यो। तिनीहरूले तपाईँहरूले यो खेतीभन्दा तरकारी खेती गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। र त्यसो हुँदाखेरि मैले विचार गरेँ, पहिला त पानी थिएन सर। अब समस्या त त्यो हो नि कृषकहरूलाई त, किनभने साधारण चाहिँ नि स्थितिबाट पनि चाहिँ कृषक तल परिराखेका छौँ कि, किनभनेदेखि सानो योजनाले पनि कृषक चाहिँ नि यहाँ चाहिँ धेरै हुने थियो। मैले चाहिँ नि 1 इन्ची पानीबाट चाहिँ नि 8 गट्ठा सिँचाइ गरेँ 48 सालमा। बिजुली बल्ल त्यतिखेर आयो के अरे सर, अघि त पानी थिएन, कसरी गर्ने थाहा पाए पनि। र पानी चाहिँ 1 इन्ची पानीबाट चाहिँ मैले पहिला साल चाहिँ 8 गट्ठालाई चाहिँ सिँचाइ गरेँ, किनभने हामीले बाल्टीमा लाँदै बोक्दै हाल्दै त्यसो गरेर नि गरियो। तर कसरी भनेर भन्नुहुन्छ भने गैँडाकोटमा त तरकारीको भन्ने त उनै थिएन, हाम्रो सबै चाहिँ खुजुरै जाने। अब नारायणको बजार नजिक, भाउ पनि हामीले चाहिँ अफ सिजनको तरकारीमा बढी पाउने हुँदाखेरि मैले पहिल्यै 8 गट्ठाबाटै 40,000को तरकारी बेचेँ। मैले मेरो यो कित्तामा त नि हजुरको अब तरकारीहरू लगाएको छु, काउली, बन्दा, गोलभेडा, भेडे खुर्सानी, स्क्वास फर्सी, गाजर, त्यसपछि चाहिँ नि हजुरको भन्नाले चाहिँ नि हाम्रो गाजर भयो, त्यहाँबाट रायो साग पनि छ, मुलाहरू छ। तर हाम्रो यो दोमट माटो भएको हुँदाखेरि अन्तर्बाली धेरै राम्रो आउँछ सर। हामीले अन्तर्बालीबाट जब अब हाम्रो चाहिँ माघमा मुसिरमा हामीले धान थन्क्यायौँ, कार्तिकमा थन्क्यायौँ, मुसिरमा माटो बनाएर बिरुवा लगाए 2 महिना लगाइयो। अब चाहिँ नि माघबाट चाहिँ हामीले तरकारी बेचेको असारसम्म बेचिन्छ। र दैनिक चाहिँ नि हजुरको हाम्रो 10 क्विन्टल, 12 क्विन्टल, 20 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल, अब कहिले 1 क्विन्टल पनि दैनिक गइरहेको छ।
अन्य तरकारी बाली जस्तै आलुको उत्पादन राम्रो हुने भएकोले 10 कट्ठा जग्गामा आलु लगाएर उत्पादित आलु बिक्री गर्ने विचारले धमाधम आलु बाली भित्र्याउने कार्य गरिँदैछ। कृषक पौडेलले वर्षे बालीको लागि प्लास्टिकको थैलोमा काँक्रा, फर्सी, लौका तथा करेलाको बेर्ना तयार गरेर आलु ड्याङको बीचबीचमा लगाउने गर्दछन्। यसरी समयमै विचार पुर्याएर तरकारी खेती गरेमा जग्गा खाली राख्न नपर्ने कृषकको विचार छ।
यो हाम्रो एउटा पहिलेबाट लाइन नै आएको हो। पहिला हाम्रो यहाँ काउली थियो, काउलीको बिचमा ड्याङ थियो। त्यो काउली चाहिँ निस्कने बेला हामीले प्याज छर्यौँ, त्यो बिउका निमित्त। प्याजबाट चाहिँ अलिकति किराहरूको पनि अलिकति नियन्त्रणै हुन्छ। र त्यसपछि चाहिँ नि हामीले त्यो काउली निकाल्नुभन्दा पहिल्यै चाहिँ हामीले बोडी लगाइयो र मकै चाहिँ नि पनि लगाइएको छ। र यसको वास्तविक अर्थ के भनेर चाहिँ भने एक त एउटा बाली नष्ट भयो, एउटा स्वतै लाभ भयो, हामीलाई विकल्पै छैन। दोस्रो कुरो के भनेर चाहिँ भनेदेखि ठाउँहरू चाहिँ नि हजुरको खाली चाहिँ नि नराख्ने, ठाउँहरूमा चाहिँ पुरा चाहिँ बिरुवा चाहिँ बनाएपछि मोल त हाम्रो पहिल्यै यसमा चाहिँ जानुपर्ने मोल त पुरा भइराखेको छ। हाम्रो यति बिरुवालाई यति मोल चाहिन्छ, यति कट्ठालाई भन्ने हामीले त्यही अनुसारले हालेका छौँ। त्यसो हुँदा एक त जमिन चाहिँ खाली रहँदै नरहोस्। दोस्रो कुरो हामीले चाहिँ जस्तो अब यो मकै लगाइएको छ, यो मकैले दुईवटा तिनवटा काम गरिरहेको छ। एउटा काम त के गरिरहेको छ भने यो चाहिँ उसलाई बोडीलाई चाहिँ नि थाँक्राको पनि हुन्छ, सिमीलाई चाहिँ थाँक्रो पनि भयो। दोस्रो तेस्रो कुरो चाहिँ हजुरको चाहिँ मकै पनि भयो। अब अर्को कुरो के भनेर भन्नुहुन्छ भने यो मकैका निमित्त हामीले चाहिँ गोडमेल त केही पनि गर्दैनौँ, यो त्यसै भयो, किनभने तरकारीलाई गोडमेल गर्दाखेरि उसलाई गोड भयो। त्यसो हुँदाखेरि आम्दानी त एउटा मात्रै बालीले त अब सबैभन्दा एउटा बालीले त अलिकति बढी नै हुन्छ। तर किन भनेर चाहिँ भनेदेखि यसरी बाली लगाएपछि ऊभन्दा ऊ पछि निस्कने, ऊभन्दा ऊ पछि निस्कने, मोलहरू चाहिँ हामीले थप्दै जाने, गोड्दै गएपछि प्रायः चाहिँ तपाईँको सबै बाली गर्दाखेरि त्यो एक बालीले भन्दा यसबाट चाहिँ दोबारै नाफा भएको अब हामीले बुझिएको छ सर।
कृषक दिवाकर पौडेलको विचारमा एकै समयमा लगाउन सकिने विभिन्न किसिमको तरकारी तथा अन्नबाली मिश्रित रूपमा लगाउँदा बढी फाइदा हुने कुरा व्यक्त गर्दछन्। त्यसैले उनले खेती गरेको तरकारी बालीमा अहिले मिश्रित रूपमा सिमी, प्याज, बन्दा, मकै, त्यस्तै कतै लौका, गोलबेडा, मकै, कुनै ठाउँमा भन्टा, भेडे खुर्सानी, मकै, यस्तै यस्तै किसिमले प्राय सबै जग्गामा विभिन्न किसिमका तरकारी मिश्रित रूपमा लगाएर निरन्तर उत्पादन लिइरहेका छन्। यसरी मिश्रित रूपमा तरकारी लगाउँदा के कस्तो फाइदा हुन्छ त भन्ने सोधाइमा कृषक पौडेल भन्नुहुन्छ।
यो कसरी भने यसरी फाइदा हुने रहेछ सर। अब पहिला आलु थियो, आलु चाहिँ नि 50-55 दिन चाहिँ पुग्दाखेरि चाहिँ बिचमा हामीले टमाटर लगायौँ। टमाटर लगाइयो। टमाटर लगाउँदाखेरि आलु खन्ने बेला टमाटर फुलेको थियो, आलु निकालियो। त्यसपछि चाहिँ हजुरको चाहिँ बिचमा चाहिँ फेरि चाहिँ त्यहाँ त हाम्रो त कुला त हुन्छ, पोलिथिनको ब्यागको चाहिँ नि तपाईँको यो लौकाको चाहिँ नि उ ल्याएर हामीले त्यहाँ लगाइयो बोट। त्यो लगाएपछि अब अहिले टमाटर चाहिँ पुरा चाहिँ फलिएको छ। यो त हाइब्रिड हो, हाइब्रिड चाहिँ नि हजुरको चाहिँ नि एकैचोटि फल्छ, अब पछि त्यति बढी फल्दैन। अब दोस्रो चटमा के हुने हो भने यो टमाटरको गेडा टिपिसकेपछि यसले छापाको काम गर्छ। अब लौका त्यहाँमाथि गयो, उसलाई अर्को छापो चाहिँ नि घुर्यान खोजेर हाल्नु परेन। यहाँ चाहिँ नि हजुरको यो भेडे खुर्सानी, मकै र भेन्टा। पहिला भेडे खुर्सानी लगाइयो कार्तिकमा, त्यसपछि माघमा चाहिँ नि हामीले भित्र भेन्टा रोपियो, भेडे खुर्सानी माघबाट फल्दै गयो। अब अहिले भेडे खुर्सानीको गति अब कम हुँदै गएछ। अब यहाँबाट 5-7 क्विन्टल हामीले लिइ पनि सकियो र अझ फल्दैछ, कति फल्छ। र अब यो निथ्रनी बेलामा चाहिँ नि हजुरको फेरि चाहिँ भेन्टा सुरु भयो। अब मकै त चाहिँ हाम्रो किनभने उतापट्टि चाहिँ त्यो ओझेल पनि हुन्छ मधेसमा चर्को घाम हुँदाखेरि, यतापट्टि अब मकैको फाइदा छुट्टै छ। अब गोड दबाई पानी त हामीले त चाहिँ यहाँ नभए पनि हामीले त दिइराख्नु पर्यो र त्यसो हुँदाखेरि यसमा पनि परिश्रम त अलिकति बढी नै पर्छ, तर आम्दानी लास्ट गएर चाहिँ हामीलाई हानि पर्दैन, लाभै हुन्छ सर।
कृषक दिवाकर पौडेलले गरेको तरकारी खेतीको प्रेरणाले यस भेगका अन्य कृषकहरूले पनि आफ्नो जीविकोपार्जनको लागि अन्न बालीको साथै व्यावसायिक रूपमा तरकारी खेती गर्ने गर्दछन् र प्रशस्त फाइदा पनि पाएका छन्। गैँडाकोटमा मौरी पालन कार्यलाई व्यावसायिक रूपमा नै अपनाउने हिसाबले एकजना सृजनशील कृषक करुण सागर सुवेदी लागि पर्नु भएको छ। कृषक सुवेदीले मौरी पालनको लागि आवश्यक पर्ने उन्नत किसिमको सुधारिएको मौरीको घर उत्पादन गर्नुभएको छ। यसको साथै मौरी पालन व्यवसायमा आवश्यक पर्ने अन्य सामग्रीहरू जस्तै क्विन गेट, क्विन केज, धुवादानी, जाली टोपी, आधार चाका जस्ता विभिन्न किसिमका सामग्रीहरू बिक्री वितरण गर्दै आउनुभएको छ। मौरी पालन व्यवसाय विस्तार गर्नको लागि कृषक करुण सागरले मौरी गोला उत्पादन गर्नको लागि बरोबर चाका निरीक्षण गरी रानो मौरी तथा समय समयमा अन्य कर्मी मौरीको निरीक्षण गर्ने गर्नुभएको छ। उत्पादन गरिएको गोला मौरी पालन गर्न चाहने कृषकहरूलाई बिक्री वितरण पनि गर्दै आउनुभएको छ। यसरी कृषि पेसामा संलग्न रही आउनुभएका कृषकले कुनै पनि कार्यमा सफलता पाउनको लागि आफ्नै श्रम, सिप तथा लगनशीलताबाट मात्र सम्भव छ भन्ने कुरा प्रष्ट भएको छ।